हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोर फिल्मले बक्स अफिसमा आजबाट 14 दिन अर्थात् 2 हप्ता पार गरिसकेको छ। आज 14 दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेका दुईवटा नेपाली चलचित्रहरू माग्ने राजा र जनै हराएको मान्छे फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। यो दुईवटा फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ, दुईवटै फिल्महरू कति हलहरूमा चल्दैछ, दुईवटै फिल्महरूले हलहरूमा कतिको सोज पाएको छ र साथै दुईवटै फिल्महरूले भोलि पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, नीति शाह, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोर फिल्म गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ र यो फिल्मले हलहरूमा राम्रो सोज पाइरहेको छ। तपाईँलाई जानकारी गरौँ, भोलिबाट 3वटा नेपाली फिल्म प्रदर्शनमा आउँदैछ र यो फिल्मको सोजहरू कम त भएको छ, तर जति पनि सोज पाएको छ त्यसलाई खासै नराम्रो भनिहाल्न भने मिल्दैन। यो फिल्मलाई प्रायः जसो हलले एउटादेखि 3वटासम्म सोजहरू दिएको छ र यदि भोलिबाट प्रदर्शनमा आउन लागेको फिल्महरूमध्ये कुनै फिल्मको वर्ड अफ माउथ यदि नेगेटिभ आइदिइहाल्यो भने त्यसको सरासर फाइदा मोर फिल्मलाई हुनेछ र शनिबारबाट मोर फिल्मको सोजहरू फेरि पनि बढ्ने देखिरहेको छ र बक्स अफिसमा त यो फिल्मले पहिलेदेखि राम्रो कलेक्सन गरिरहेको छ। साथीहरू, मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको वितरकले आज दिएको जानकारीलाई हेर्ने हो भने यो फिल्मले अहिलेसम्ममा 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र उता विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मको 13 दिनसम्मको कलेक्सन 3 करोड 70 लाखभन्दा माथि रहेको देखिएको छ। सायद भोलि शुक्रबारको दिन यो फिल्मको कलेक्सन निर्माण टिम र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुन सक्छ। अब निर्माण टिम र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन पार गरिसकेको छ र 14 दिन पनि यो फिल्म बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। यो फिल्मले केही हलहरू आजको दिन पनि हाउसफुल गरेको छ भने ओभरअल अकुपेन्सी यो फिल्मको बिहानको 10% भन्दा माथि देखिएको थियो भने दिउँसो अकुपेन्सी 15 देखि 20% देखियो र अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 25% हाराहारीमा देखिएको छ भने थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 14 दिन मोर फिल्मले बक्स अफिसमा लगभग त 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र मोर फिल्म बक्स अफिसमा हिट साबित भइसकेको छ। अब हामी चर्चा गर्नेछौँ भोलि शुक्रबार प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली चलचित्रहरू जनै हराएको मान्छे र साथै माग्ने राजा फिल्मको एडभान्स बुकिङ भोलिको पहिलो दिनको बक्स अफिस प्रिडिक्सनको बारेमा। साथीहरू, विजय बराल, के के अधिकारी, मिरुना मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जनै हराएको मान्छे र साथै केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माग्ने राजा भोलिबाट देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। दुईटै फिल्महरूको हाइप पब्लिकहरूमा राम्रो छ भन्दा फरक नपर्ला। यतिखेर केदार घिमिरे माग्ने राजाको प्रमोसनको निम्ति विभिन्न कलेजदेखि लिएर विभिन्न ठाउँहरूमा गएर यो फिल्मको प्रमोसन गरिरहेका छन् भने 61 लाखको काण्ड पनि माग्ने राजा फिल्मले गरेकै थियो र पब्लिकहरूमा राम्रै हाइप पनि बटुलेको छ। र उता जनै हराएको मान्छेको पनि राम्रै प्रमोसन भइरहेको छ र पब्लिकहरूमा यो फिल्मको पनि राम्रै हाइप देखिएको छ। एक त यो फिल्ममाथि यति धेरै भरोसा किन गरिएको छ भन्दाखेरि यो फिल्ममा नायक विजय बराल छन्, त्यसमाथि नेपालको दुईटा चर्चित नायिकाहरू मिरुना मगर र के के अधिकारीलाई यो फिल्ममा हामी देख्न सक्छौँ। विजय बरालको पछिल्लो ब्लकबस्टर फिल्म, ऐतिहासिक फिल्म भनौँ जे भने पनि पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा कलेक्सन गरेर इतिहास रचेको थियो। यसै कारणले गर्दा यो फिल्ममाथि सबैको नजर परेको छ। अब विजय बराललाई पूर्णबहादुरको सारङ्गीले दिएको सफलता जनै हराएको मान्छेले दिन्छ कि दिँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, जनै हराएको मान्छे नेपाल अधिराज्यभरि लगभग 80 देखि 100वटा जति हलहरूमा प्रदर्शनमा आउन लागेको छ भने उता माग्ने राजा फिल्म भने चाहिँ लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, सोजहरूको मामलामा पनि माग्ने राजा फिल्मले हलहरूमा निकै नै राम्रो सोज पाएको छ भने जनै हराएको मान्छेले पनि ठिकठाकको सोज पाएको छ। नराम्रो पनि भन्न मिल्दैन, त्यति राम्रो भनेर पनि भन्न मिल्दैन। माग्ने राजा फिल्मलाई प्रत्येक हलले नर्मली पनि दुईटादेखि लिएर 5वटासम्म सोज दिएको छ भने उता जनै हराएको मान्छे फिल्मले भने एउटादेखि 3वटासम्म सोजहरू पाएको छ। अब सोज र हलको मामलामा त जनै हराएको मान्छेभन्दा माग्ने राजा निकै नै अगाडि देखिन्छ। अब बक्स अफिसको मामलामा भने दुईटा फिल्महरूमध्ये कुन चाहिँ अगाडि पर्ने हो त्यो त हामी यो फिल्महरू प्रदर्शन भइसकेपछि नै आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, जनै हराएको मान्छे र माग्ने राजा फिल्मको एडभान्स बुकिङ ओपन भइसकेको छ। हामी तपाईँहरूलाई दुईटै फिल्महरूको एडभान्स बुकिङ यहाँ चेक गरेर देखाउन गइरहेका छौँ। आउनुहोस्, हामी दुईटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ यहाँ चेक गर्नेछौँ।
हामी माग्ने राजा फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। भोलिको लागि कस्तो भइरहेको छ हेरौँ। सोचको कमी छैन यो फिल्मलाई, सोच राम्रो छ है, सोच मजाले पाएको छ। भोलि रिलिज हुने फिल्महरूमध्ये सबैभन्दा बढी सोच नै यही फिल्मले पाएको छ। त्योभन्दा यो मात्रै भन्दा फरक नपर्ला कि भोलि रिलिज हुने मात्रै नभइकन यतिखेर हलमा चलिरहेको सबैभन्दा चलिरहेको फिल्महरूमध्ये भोलिको दिन सबैभन्दा बढी सोच पाउने फिल्ममा माग्ने राजा नै पर्नेछ, परेको पनि छ। आउनुहोस्, हामी यहाँ तपाईँलाई चेक गरेर देखाउनेछौँ। 9 बजेको हेरौँ जमलमा कस्तो भइरहेको छ। बिहान 9 बजे हामी बिहानीको मात्रै चेक गर्छौँ, दिउँसोको चेक गर्दैनौँ। छैन, ठिक छ, एक दुईवटा मात्रै छ। यहाँ 11:45को सो हेरौँ, यहाँ दुई चारवटा छ, छैन, यहाँ दुई चारवटा छ। 8:15को सो दमौलीमा एपेक्स मल यहाँ छैन, सिके सिनेमामा पनि दुई चारवटा छ। त्यही हो, नेपालमा एडभान्स बुकिङमा कमै फिल्महरू चल्छ होइन, एडभान्स बुकिङमा फिल्म चल्ने कमै हुन्छन्।
त्यस्तै हाइप भएको फिल्मको मात्रै एडभान्स बुकिङ सिजी मलमा ठिकै छ, यहाँ 8-10% देखेको छ। बिहान 4 सो छ, यति राम्रो सो टाइमिङ छ। ल हेर्नुहोस् सोको टाइमिङ 8 बजे, 12 बजे, 9 बजे, ल यति राम्रो सोको टाइमिङ छ। यस्तो सोहरू दिनुपर्ने चाहिँ यस्तो हो क्या, खास गरी टाइम दिने चाहिँ। तर कति फिल्महरूलाई बकवास टाइम दिन्छन्। यहाँ पनि छ फाटाफुट्टा। ट्रेड मलमा अलिअलि स्लो भयो त्यसलाई, दुई चारवटा छ। यहाँ पनि मिड टाउनमा यहाँ 10% माथिको अकुपेन्सी छ 11:15को सोमा। दाङमा 9 बजेको सो, यहाँ पनि एक दुईवटा छ। भक्तपुरमा 8 बजेको सो, दुईवटा फिल्म चल्दैछ, तिनवटा फिल्म। भक्तपुरमा राम्रो छ 8 बजेको सो, यतिको जे होस् 15-20% हाराहारी अकुपेन्सी देखेको छ, यतिको ठिक छ। अब सबै हलमा त्यतिको भए त राम्रै हो। यहाँ 5-7% देखेको छ। भोलिबाट 3वटा नेपाली फिल्म चल्दैछ, त्यो मध्येमा माग्ने राजा सबैभन्दा हाईमा छ। त्यसपछि भनेको जनै हराएको मान्छे हो, यहाँ पनि छ। व्यापार कस्तो गर्छ त्यो त अब हामी शुक्रबार शनिबारपछि थाहा पाइहाल्छौँ। यहाँ एफक्यूमा पनि राम्रो छ, 20-25% अकुपेन्सी 8 बजेको सोमा। 5वटा सो छ, सोको कमी छैन यो फिल्मलाई, मस्त मजाले सो दिएको छ। 11 बजे पनि भइरहेछ। सो पाए अनुसारको ओपनिङ गर्ने हो भने त 1 करोड माथिको ओपनिङ हुने खालको सो छ, तर त्यो छाँटकाँट खासै देखिएको त छैन। एडभान्स बुकिङ भएको छ, फाटाफुटी रूपमा छ है, 5-7% एडभान्स बुकिङ त छ। यहाँ पनि देखिएको छ, बिग मुभिजमा पनि छ है, 10-15% अकुपेन्सी बिहान 7 बजेको सोमा। 12:30को पनि सो छ, यहाँ पनि फाटाफुटा भइरहेछ। कालीमाटीमा सरी कृतिपुरमा 8 बजेको सोमा पनि छ। एडभान्स बुकिङमा कमै फिल्म चल्छ, त्यस्तो हाइप भएको फिल्म मात्रै एडभान्स बुकिङमा चल्ने भनेको, नत्र नर्मल फिल्महरूको एडभान्स बुकिङ भन्दा वर्ड अफ माउथमा चल्ने हो। जसरी मोहर चल्यो, मोहरको पनि एडभान्स बुकिङ त कहाँ थियो र नि, तर वर्ड अफ माउथको कारणले गर्दाखेरि मोहर जसरी चल्यो त्यसरी नै अरू फिल्महरू पनि चल्न सक्छ। वर्ड अफ माउथ राम्रो आयो भने आउने दिनमा यो फिल्म पनि चल्न सक्छ। बुटवलमा 11:15को सो, यहाँ पनि फाटाफुट्टा छ। ओभरअल रूपमा हेर्दाखेरि भोलि 12 बजीसम्मको सोमा लगभग 10% माथि जाने अकुपेन्सी देखिरहेको छ देख्न चाहिँ, ओभरअल हेर्ने हो भने चाहिँ। तर त्यस्तो राम्रो बुकिङ भन्ने छैन, ठिकठाक फाटाफुट्टा मात्रै छ बुकिङमा। एउटा वान स्टारमा यहाँ ठिक रहेछ, दुई चारवटा हलमा 15-20% अकुपेन्सी देखिएको छ। अब बिहानीको यति हरेक हलमा यति 15-20% 15-20% 20% भइदिएको भए चाहिँ जस ओपनिङ राम्रो हुने थियो। तर पनि आश गरौँ दिउँसोबाट बढोस् राम्रोसँग। वर्ड अफ माउथ फैलेपछि यहाँ पनि छ फाटाफुट्टा, दिउँसोबाट बढोस्, राम्रोसँग बढोस्, सबै नेपाली फिल्महरू चलोस्, राम्रो राम्रो फिल्महरू। अब कति झुरपाटे फिल्महरू पनि हुन्छन्, त्यस्तो फिल्मलाई चलोस् भन्न मिल्दैन, पब्लिकको पैसा खेर जाने फिल्मलाई चलोस् भन्न मिलेन, तर राम्रो फिल्महरू सबै चलोस्। माग्ने राजा पनि चलोस्। छैन यहाँ। अब यहाँ हेर्नु दुई चारवटा यहाँ जलमामा बिहान 7 बजेको सो मैले तपाईँलाई चेक गरेर देखाएको छु। बुकिङ त्यति खासै देखिएको छैन, ठिकठाकै छ। यहाँ पनि छ 5-7%को। सिभिल महलमा बिहान 8 बजेको सो, 8:30को सो, यही होला मैले देखाएको यही हो। सो त गजब पाएको छ, मैले भनिहालेँ नि। लभिङ महलमा पनि राम्रो छ, 15-20% अकुपेन्सी छ 7 बजेकै सोमा। 11 बजेको पनि सो छ, यहाँ पनि भइरहेछ फाटाफुट्टा। 4वटा सो छ न्यु रोडमा, सरी बागेश्वरी नेपालगञ्ज न्यु प्लाजा हो कि समथिङ के हो यो कुन होइन, बागेश्वरी नै रहेछ। सिटी स्क्वायर 7 बजेको बिहान सोज, यहाँ पनि छ 10% माथिको अकुपेन्सी। ओभरअल रूपमा बिहानको अकुपेन्सी 10% माथि जाने देखिरहेछ। अब दिउँसो मेन कुरा दिउँसो कस्तो बढ्छ भन्ने कुरा हो, यहाँ दुइटा छ, त्यही हो कतिको बढ्छ हेरौँ। एडभान्स बुकिङ ठिकठाकको मात्र छ, अब हेरौँ दिउँसोको र भोलि बेलुकासम्म कतिको राम्रो हुन्छ, त्यसपछि हामी तपाईँलाई भोलि अवश्य जानकारी गराइहाल्नेछौँ। हामी जनै हराएको मान्छे फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। यो फिल्मले चाहिँ ठिकठाकको मात्र सोच पाएको छ, ए देख्न सक्नुहुन्छ, नराम्रो पनि होइन राम्रो पनि होइन, ठिक्कको सोच पाएको छ, यसलाई ठिकठाकको भन्न मिल्छ। अब हेरौँ जम्मा जम्मा एक सोच छ, एडभान्स बुकिङ कस्तो भएको छ। प्रिमियरमा त नरुने मान्छे कोही पनि थिएन, एकजना मान्छे थिएन प्रिमियरमा, त्यस्तो गजबको प्रिमियरमा रेस्पोन्स आएको छ। अब पब्लिकहरूले कस्तो रेस्पोन्स दिन्छन् त्यो अब हामी भोलि थाहा पाउँछौँ। यहाँ फाटाफुट्टा छ, दिउँसोको सोच नहेरौँ, बिहानको सो हेरौँ। कालीमाटीमा 8:15 छैन। अब विजय बरालको यो फिल्म नेक्स्ट पूर्णबहादुरको सारङ्गी बन्छ कि बन्दैन भन्ने कुरा हो, किनभने विजय बरालको यो सेकेन्ड लिड हिरो भएको फिल्म हो। यसमा दुईजना हिरोइनहरू छन्, मिरुना मगर, के के अधिकारी। सोहरू प्रायः जसो बिहानभन्दा पनि दिउँसोको सोजहरू छ, यो दिउँसोकै हो, प्रायः जसो सबै दिउँसोको छ, बिहानको त्यति खासै छ जस्तो लागेन, छैन, खाली छ। एडभान्स बुकिङ कमजोर छ, निकै कमजोर छ एडभान्स बुकिङ। अब एडभान्स बुकिङ अब वर्ड अफ माउथ हो मेन कुरा भनेको, अघि मैले तपाईँहरूलाई माग्ने राजाको पनि भनिहालेँ, वर्ड अफ माउथ हो, वर्ड अफ माउथ राम्रो भयो भने फिल्म चल्छ। यहाँ ठिक छ, 9:45को छ, 10% माथिको अकुपेन्सी छ। वान सिनेमाजमा फाटाफुट्टा छ। वर्ड अफ माउथ राम्रो भयो भने दिउँसोबाट पिकअप मजाले लिन्छ। त्यसमाथि शनिबार छ, त्यसमाथि अब आउने हप्ता 2 दिन छुट्टी छ, तिज र अर्को एउटा के संविधान दिवस होइन खै के छ, एपक्युबमा राम्रो भएको छ, 20-25% अकुपेन्सी 7 बजेको सोमा, खै के छ एउटा दिवस मलाई ठ्याक्कै याद आएन। त्यसको सार्वजनिक बिदा छ, 2 दिनको सार्वजनिक बिदा पारेर यो दुईवटा फिल्मलाई रिलिज गरेको हो, तिनवटा हो हुन त फिल्म, तर एउटा फिल्म त खासै अब चलेर आएको र गएको पब्लिकलाई थाहा नहुन सक्छ, त्यही भएर दुईवटा फिल्म त्यही बिदाको फाइदा उठाउनलाई नै रिलिज गरेको हो। अब कस्तो हुन्छ, कुन चाहिँ फिल्मको वर्ड अफ माउथ पोजिटिभ आउँछ त्यसैले जित्छ। त्यसमाथि यिनीहरूको निम्ति तगारो फेरि मोहर छँदैछ आफ्नो ठाउँतर्फ, यहाँ पनि छ 10% माथिको छ 7 बजेको सो, 11 बजेको पनि हेरौँ, एक दुईवटा छ, प्रायः जसो दिउँसोको सो छ बिहानभन्दा पनि। मोहर छ, मोहरको पनि दबाब छ यिनीहरूलाई, किनभने मोहर अझै चलिरहेछ, राम्रो कमाइरहेछ, पब्लिकहरूको साथ राम्रो पाइरहेछ र छुट्टीको फाइदा मोहरले पनि उठाउनु देखिरहेछ भने सोजहरू पनि पाएको छ है मोहरले, सोजहरू पनि यो फिल्महरू रिलिज हुँदाखेरि पनि सोजहरू राम्रो पाएको छ, ठिक्कको सोज पाएको छ जे होस्। तर बुकिङ छैन, बुकिङ चाहिँ निकै कमजोर छ, जनै हराएको मान्छेको बुकिङ लास्टै कमजोर छ।
माग्ने राजाको योभन्दा राम्रो बुकिङ छ, यसको कमजोर छ बुकिङ, सो छैन, एक एक सो छ। तर फास्ट फिलिङ देखायो एउटा त्यहाँनिर, हेरौँ मैले सामाकुसीमा 8 बजेको सो फास्ट फिलिङ देखायो, हेरौँ कुनै प्रिमियर स्प्रिमियर त होइन नि। तर बुकिङ राम्रो भएको छ सामाकुसीमा चाहिँ, फास्ट फिलिङ छ, 70-80% अकुपेन्सी छ। 11 बजेको सोमा कस्तो छ, फेरि यो चाहिँ खाली छ, ठिक छ। यो देखाउँदै देखाएन 8 बजेको। लभिङ मलमा 7:45को सोमा के छ, यहाँ पनि ठिक रहेछ, लभिङ मलमा पनि ठिक रहेछ। ल 25% माथिको अकुपेन्सी छ, बढ्न सक्छ। एफक्युबमा यहाँ फाटाफुट्टा छ, सरी सिभिल मलमा। यो त जलमा बेलुका 8:45को सो दिएको छ, दिन पनि के सो दियो यो कमजोर छ एडभान्स बुकिङ, एक दुईवटा हललाई छाड्ने भने एडभान्स बुकिङ कमजोरै छ यसको। अब हेरौँ वर्ड अफ माउथ हो, दिउँसो र अब भोलि इभिनिङसम्म कतिको बढ्छ हामी तपाईँलाई भोलि अवश्य पनि जानकारी गराइहाल्नेछौँ।
साथीहरू, हामीहरूले जनै हराएको मान्छे र माग्ने राजा फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। जनै हराएको मान्छेको एडभान्स बुकिङ कमजोर छ भन्दा फरक नपर्ला। दुई चारवटा हलहरूलाई छाड्ने भने अरू हलहरूमा यो फिल्मको एडभान्स बुकिङ लगभग 5% हाराहारीमा मात्र देखिएको छ र उता माग्ने राजाको एडभान्स बुकिङ भने जनै हराएको मान्छे भन्दा केही राम्रो देखिएको छ। हुन त माग्ने राजाको पनि एडभान्स बुकिङ त्यति खासै गतिलो भने चाहिँ देखिएको छैन। यो फिल्मको पनि दुई चारवटा हलहरूलाई छाड्ने भने ओभरअल एडभान्स बुकिङ लगभग 8 देखि 10%को देखिएको छ। र अब एडभान्स बुकिङको मामलामा पनि जनै हराएको मान्छे भन्दा माग्ने राजा नै अगाडि देखिएको छ। यसै कारणले गर्दाखेरि भोलि ओपनिङ पनि जनै हराएको मान्छे भन्दा माग्ने राजाकै बढी हुने देखिरहेको छ। हुन त दुईटै फिल्म अब वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ, किनभने दुईटै फिल्मको एडभान्स बुकिङ भने जस्तो भएको छैन। अब यो दुईटै फिल्महरूमध्ये कुन चाहिँ फिल्मको वर्ड अफ माउथ गतिलो आउने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर जनै हराएको मान्छेको प्रिमियर हिजो गरिएको थियो। यो प्रिमियरमा यो फिल्मलाई निकै नै गजबको प्रशंसा मिलेको छ। जति पनि कलाकारदेखि लिएर सञ्चारकर्मीले यो फिल्म हेरेका छन् सबैको आँखाबाट आँसु झरेको छ। पब्लिकहरूको पनि यो फिल्म हेरिसकेपछि आँखाबाट आँसु झर्छ या रिसको कारणले गर्दा निधारबाट पसिना चुन्छ, त्यो त अब भोलि फिल्म प्रदर्शन भइसकेपछि नै थाहा पाइहाल्नेछौँ। र यतिखेर जनै हराएको मान्छे फिल्मको जुन किसिमको एडभान्स बुकिङ देखिएको छ र फिल्मको हाइप छ त्यसलाई हेर्दाखेरि भोलि पहिलो दिन यो फिल्मको ओपनिङ लगभग 5 देखि 10 लाखसम्मको हुने सम्भावना देखिरहेको छ। यदि वर्ड अफ माउथ पोजिटिभ आयो र दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्यो भने यो फिल्मको कलेक्सन 10 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। र उता माग्ने राजा फिल्मको भने ओपनिङ लगभग 15 देखि 20 लाखसम्म हुने सम्भावना देखिरहेको छ। हुन त यो फिल्मले जुन किसिमको सोच पाएको छ त्यसलाई हेर्दाखेरि यो फिल्मको ओपनिङ लगभग 1 करोड हाराहारी पुग्नु पर्ने थियो, तर एडभान्स बुकिङ भने जस्तो छैन। यसै कारणले गर्दाखेरि फिल्मको ओपनिङ लगभग 15 देखि 20 लाखसम्म पुग्ने देखिरहेको छ। तर दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा राम्रो जम्प देखियो र वर्ड अफ माउथ पोजिटिभ आयो भने यो फिल्मको कलेक्सन लगभग त 20 देखि 30 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब माग्ने राजा र जनै हराएको मान्छे फिल्मको वर्ड अफ माउथ भोलिको दिन कस्तो आउँछ, दुईटै फिल्मले बक्स अफिसमा अफिसियल रूपमा कतिको कलेक्सन गर्छ त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको दुईवटा नेपाली चलचित्रहरू जनै हराएको मान्छे, माग्ने राजा र साथै यतिखेर प्रदर्शन भइरहेको मोर फिल्ममध्ये कुन चाहिँ फिल्म हेर्न जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा, बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।